सत्ताको दम्बले बालेन शाहको जग चाहिँ हल्लायो, हेर्नुहोस् कुचकुच चाहिँ हल्लायो। कुरो तपाईँको चाहिँ पिउसोले एउटा जाब पिउसोले ठुलै शक्तिसँग न्यु खोजे पछाडिको परिणाम पनि हो क्या।
उम्,
तर बालेन शाहको जग हल्लियो भन्ने मात्रै मेरो कुरा हो क्या, होइन? जति इमान्दारिता भए तापनि आफ्नो सत्ता नभइकन कुछ नहीं होता है।
अँ,
अब एउटा कर्मचारी भने त त्यहाँ सरुवा तुरुन्तै गर्न सकिन्छ।
उम्,
अब कसको शक्तिमा त्यो एउटा तपाईँको चाहिँ त्यहाँको आज कर्मचारीको दम्बाले यत्रो भयो भन्दाखेरि त्यो एउटा सङ्घीय सरकारकै शक्तिको चाहिँ अथवा चाहिँ परिणाम हो।
अँ।
बालेन शाहले चाहिँ बालेन शाहको जग हल्लाउनु खोजेकै हो र बालेन शाहलाई एक किसिमको तपाईँको दुःख दिएकै हो, दुःख दिएकै हो।
होइन, अर्को अर्को प्रमुख होइन।
सत्ता भने त्यस्तो चिज हो जबसम्म, त्यही भएर मैले सधैँ भन्छु नयाँ शक्ति बनाउँदाले अझ ठुला कुरा नगरे पनि हुन्छ। कुरा वास्तवमा भन्ने हो भने जुन दिनसम्म आफ्नो सत्ता निर्माण गर्न सक्दैन नि, त्यो सत्ताको दम्बले तपाईँको चाहिँ नयाँ यस्तो चाहिँ अब सरकारहरू त कति आउँछ कति जान्छ ठुलो कुरा होइन। बालेन शाहले सङ्घीय अहिलेको चाहिँ सरकारसँग न्यु खोजिसके पछाडि, टसल गरिसके पछाडि आफ्नो सत्ताको शक्ति देखाइदिए हो क्या, त्यो अरू के पनि होइन।
उम्, उम्,
पनि कुलमान घिसिङ दाईको चाहिँ 4-5 महिना कार्यकाल बाँकी थियो क्यारे, धेरै लामो पनि थिएन।
अँ, अँ।
अब कुलमान घिसिङको विषयमा म धेरै भन्न चाहन्न, दुई चार
होइन, तपाईँको यही 4-5 महिना नै हटाउनु पर्ने बाध्यता आइलागेको छ क्या सत्तालाई चाहिँ, सत्ता पक्षलाई।
सुन्नु न, यसमा यस्तो हो क्या, अरू केही होइन, अब सत्य बोल्ने कि नबोल्ने भन्ने कुरा होला होइन।
होइन, सत्य बोल्नुहोस् न, किन
यसभित्र सरकारको 3टा दलको सहमति छ, ल
माओवादीको पनि छ?
छ, आन्तरिक रूपमा छ।
अँ,
तर भोलि गएर यति म त भनिदिन्छु कि अब यो कुरा प्रचण्डले सुन्यो त यो फुच्चेले चाहिँ साह्रै कुरा बुझिरहेको छ भन्छ होला होइन।
अँ, अँ,
र प्रचण्डको चाहिँ बुझ्ने आन्तरिक तपाईँको चाहिँ कोर टिमको नेताले सुन्यो भने साह्रै केटो त गजबको बुझ्दो रहेछ भन्छन् होला।
अँ, अँ।
तपाईँलाई म भनिदिउँ, प्रचण्डको अन्तिम तपाईँको चाहिँ अब राजनीतिक सत्तामा जाने 84को मसलाई कुलमान घिसिङको एउटा शक्ति हो। र अहिले प्रचण्ड गदगद खुसी भएको छन्। सत्ताले कुलमान हटाएको बेला प्रचण्डले खुसीले गदगद भएको छ।
कुलमानलाई हटाएर फेरि इस्यु बन्यो नि त। मानव अधिकार सम्बन्धी उल्लङ्घन गरेको कुराहरू पनि आइरहेको छ होइन। उहाँको खास नाम सरोज प्रसाद गुरागाई, तर काठमाडौँमा आएर चाहिँ सरोज गुरागाई, जुन अगाडि मानव अधिकार उल्लङ्घन गरेको घटना चाहिँ थाहा नहोस् भन्नको खातिर उनले प्रसाद हटाएर सरोज गुरागाई मात्रै लेखेको भन्ने कुरो पनि सामाजिक सञ्जालमा आएको छ।
नामै उ गरे है।
यो कहाँसम्म सत्य हो होइन, सत्य हो या होइन, त्यस्तो चर्चा आइरहेको छ।
त्यो के स्रोतले भनेका छन्। त्यो भएर यस्तो छ क्या, सुन्नु न, किन मैले भने नि काम गर्ने क्रममा अनगिन्ती गल्तीहरू त कर्मचारीले गरिहाल्छन् होइन। अब तपाईँको चाहिँ बालेन शाहले भने जस्तै साँच्ची नै हो भन्ने हो भने त यदि उसको सत्ता हुन्थ्यो भने त उहिले चेन्ज गरिदिन्थ्यो नि, केपी ओलीको मान्छे हुन्थ्यो भने उहिले चेन्ज गर्थ्यो क्या। त्यो कारणले गर्दाखेरि सत्ताकै संरक्षण हो।
त्यही त तपाईँको
र मैले सुन्नुहोस्, यसको मतलब कर्मचारीको पक्षमा म छैन, कर्मचारीको पक्षमा म छँदै छैन।
आफू अनुकूल नहुँदा
जो अहिले तपाईँको चाहिँ यो देश साँच्ची नै हो भन्ने हो भने नि, यो देश बिगार्नुको ठुलो प्रशासनिक कारण भनेको कर्मचारी तन्त्रमा हो क्या।
कर्मचारीले, तर यहाँनिर जस्तै आफू अनुकूलको नहुँदा कुलमान घिसिङलाई चाहिँ जबरजस्ती हटाइने होइन, जो एमाले निकट नभएको कारणले कुलमान घिसिङलाई जबरजस्ती हटाउने, अनि फेरि तपाईँको हटाउँदा हटाउँदै पनि आफू अनुकूलको कर्मचारीलाई चाहिँ त्यसरी राख्ने।
र यो देश बिगार्ने भनेको विद्वानहरूले हो। त्यही त मैले भन्दैछु, सत्ताको शक्ति नै त्यो हो। सुन्नु न, सत्ताभित्रको भएको राम इतिहास नै त्यो हो, राम कहानी नै त्यो हो, सत्ताभित्र भएको स्वादै त्यो हो त नि, के गर्ने त?
बालेन शाहले त्यहाँका प्रशासनिक अधिकृत सरोज गुरागाईलाई निलम्बन गरेर अर्को प्रमुख प्रशासनिक अधिकृत पठाइदिन सङ्घीय सरकारसँग माग गरेर, यद्यपि सङ्घीय सरकारले त्यही अधिकृतलाई चाहिँ निरन्तरता दिनु भनेर ढिपी कसेको थियो। अन्ततोगत्वा अस्ति भर्खरै फेरि करिब करिब 80-90 दिन पछाडि फेरि उनलाई फर्काइयो। बालेनले नमान्दा नमान्दै पनि उपप्रमुख लगायत वडाध्यक्षहरूको सक्रियतामा होइन,
धेरै छ।
त्यसलाई चाहिँ कसरी लिनु भएको छ त?
यो चाहिँ सत्ता बिनाको सरकार हेर्नुहोस्, सत्ता भनेको त्यही हो। अब मान्छेले सत्ता बुझेन। केन्द्रीकृत जो चाहिँ अथवा सङ्घीय जो चाहिँ अहिलेको सरकारले आफ्नो सत्ताको त्यो चाहिँ दम्ब देखाएको होइन। सरकार जानु ठुलो कुरो होइन क्या,
होइन, त्यो दम्ब देखायो, तर के कारणले उसलाई निरन्तरता दिनु पर्थ्यो, के कारणले निरन्तरता दिनु हुँदैन थियो?
मेयर बन्नु यस्तो छ। सुन्नु न, निरन्तरता त यस्तो नि, अब जस्तै तपाईँको चाहिँ त्यहाँ चाहिँ भुलचुक भएकै हो, भ्रष्टाचार गरेकै हो, अनियमितता भएकै हो भने त बालेनले त्यो गर्नु ठिकै थियो होइन, बालेनले त्यो गर्नु ठिकै थियो। तर यो एउटा टसल पनि छ नि त, एउटा कुरो तपाईँको चाहिँ पिउसोले एउटा जाब पिउसोले ठुलै शक्तिसँग न्यु खोजे पछाडिको परिणाम पनि हो क्या। वास्तवमा अहिले चाहिँ हाम्रा जो अहिले चाहिँ महानगर उपमहानगरपालिकाको मेयर साहबहरू हुनुहुन्छ, सङ्घीय सरकार प्रधानमन्त्रीको गर्दा पिउसो हो नि, पदीय मर्यादाको हिसाबले हो, पपुलर छन् आफ्नो ठाउँमा छ, जनप्रिय छन् आफ्नो ठाउँमा छ, तर हामीले कति कुरा चाहिँ त्यो तपाईँको अभ्यास पनि हेर्नुपर्छ कि पदीय मर्यादाको हिसाबले भनेको पिउसो हो र तपाईँको चाहिँ सत्ता र सरकार फरक कुरा हो। अब राज्य जस्तै बालेन शाहले सङ्घीय अहिलेको चाहिँ सरकारसँग न्यु खोजिसके पछाडि, टसल गरिसके पछाडि आफ्नो सत्ताको शक्ति देखाइदिए हो क्या, त्यो अरू केही पनि होइन होला। त्यहाँ केही कुराहरू त आन्तरिक रूपमा खिचलो होला, त्यो भइ नै हाल्छ। अब त्यसमा हुनुको पछाडि पनि फेरि अब एउटा कुरो नि, महानगरपालिकाको प्रमुख भनेको स्थानीय सरकार प्रमुखै हो। अब एउटा कर्मचारी भने त त्यहाँ सरुवा बरुवा तुरुन्तै गर्न सकिन्छ। अब कसको शक्तिमा त्यो एउटा तपाईँको चाहिँ त्यहाँको आज कर्मचारीको दम्बाले यत्रो भयो भन्दाखेरि त्यो राज्य सङ्घीय सरकारकै शक्तिको चाहिँ अथवा चाहिँ परिणाम हो कि त्यसको पछाडि कारण शक्ति हो। त्यो कारणले गर्दाखेरि सरकार बने त जान ठुलो, मन्त्री सांसद बन्नु ठुलो कुरा भएन, आफ्नो सत्ता छ कि छैन भन्ने कुरा हो क्या। त्यो भएको कारणले गर्दाखेरि सत्ताको दम्बले तपाईँको चाहिँ बालेन शाहले चाहिँ बालेन शाहको जग हल्लाउनु खोजेकै हो र बालेन शाहलाई एक किसिमको तपाईँको दुःख दिएकै हो, दुःख दिएकै।
होइन, अर्को प्रमुख होइन, अर्को प्रमुख प्रशासनिक अधिकृत पठाउन के को समस्या पर्यो सङ्घीय सरकारलाई?
अब उसले टसल गरेर चाहिँ खोजिहाल्छ नि।
यहाँले भन्छ चाहिँ बालेनलाई कमजोर बनाउनलाई हो।
सुन्नु न, बालेनले कमजोर होइन, बालेनले पनि त तपाईँको चाहिँ अब सङ्घीय सरकारसँग टसल गरिराख्ने, न्यु खोजिराख्ने, वास्तवमा भन्ने हो भने नि हो, यो सरकार भ्रष्टाचारी छ, दलाली छ, ढिलासुस्ती छ, देश बेचुवा छ, युवा बेचुवा छ, मानव तस्कर छ, त्यसलाई हामी सहज स्वीकार्छौँ, त्यसलाई भन्नै सक्दैनौँ। हिजो तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीहरू विदेशतिर भ्रमण जाँदाको चाहिँ परिस्थिति, जस्तै हिजोकै केही दिनको अगाडिको घटना हेर्नु न, भारतको नरेन्द्र मोदीलाई चाहिँ त्यहाँको आम भारतीय जुन देशमा भ्रमण त्यहाँको जनताले स्वागत गरे, हाम्रा प्रधानमन्त्रीले हेर्नुहोस् त के अरे होइन। त्यो कारणले गर्दा यिनलाई मन पराउँदा कोही पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने नि, वैचारिक हिसाबले केपी ओली र विचारको हिसाबले पार्टी सिद्धान्त दर्शनको हिसाबले केपी ओली मलाई मन पर्न सक्छ नि त होइन। प्रचण्ड मलाई मन पर्दैन होला, केपी शेरबहादुर देउवा मन पर्दैन होला, अहिलेको चाहिँ तपाईँको बालवाला चाहिँ गृहमन्त्री चाहिँ रमेश लेखक मलाई मन नपर्ला, तर पदीय मर्यादाको हिसाबले मैले सम्मान त गर्नुपर्छ नि होइन। त्यो कारणले गर्दाखेरि अब फेरि सत्य बोल्दाखेरि तितो पनि होला, अलिकति मान्छेले नबुझ्ला पनि, यो हाम्रो नेपालमा सत्य बोल्नु पनि मान्छे डराउँछन् होइन। एउटा कुरो के भन्दाखेरि पदीय मर्यादाको हिसाबले बालेन शाहले सम्मान चाहिँ नगरेकै हो होइन। प्रधानमन्त्री कुर्सी त मान्नु पऱ्यो नि, केपी ओलीले नमान्ला। अब तपाईँको चाहिँ सङ्घीय मामिला, अब यतापट्टि तपाईँको चाहिँ गृह प्रशासनलाई त मान्नु पऱ्यो नि त होइन र। त्यो कारणले गर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारले जति बेला भन्यो त्यति बेला कहाँ पठाउनु पनि त मिल्दैन नि त। त्यो नीति हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यसको पनि हुँदैन त। जस्तै एउटा डिएसपी मानौँ, अहिले एउटा डिएसपी एउटा जिल्ला 5 वर्ष बस्छु भन्दा कहाँ पाउँछ? पाउँदैन नि त, पाउँदैन क्या तिनी है। त्यो कारणले गर्दाखेरि नीति प्रक्रिया पद्धति हुन्छ क्या। ती कुराहरू कारणले गर्दाखेरि बालेन शाहलाई गलाउनु खोजिआएको हो र सत्ताको दम्बले बालेन शाहको जग चाहिँ हल्लायो, कुच कुच चाहिँ हल्लायो है।
तर जुन
तर सत्ता भन्ने कुरो सत्ता स्थापना गर्नु जुन दिनसम्म अहिलेको जस्तै रवि लामिछानेसँग फेरि म थोरै जोड्न चाहेँ सत्ताको कुरा गर्दै गर्दाखेरि रवि लामिछानेको चाहिँ पर्दा पछाडिको चाहिँ कमजोरी पाटो भनेको उसको सत्ता थिएन क्या। सरकारमा त गयो, गृहमन्त्री त भए, तर उनीसँग सत्ता थिएन। सत्ता भने त्यस्तो चिज हो जबसम्म, त्यही भएर मैले सत्य भन्छु, नयाँ शक्ति बनाउँदाले अहिले ठुला कुरा नगरे पनि हुन्छ। कुरा वास्तवमा भन्ने हो भने जुन दिनसम्म आफ्नो सत्ता निर्माण गर्न सक्दैन नि, त्यो सत्ताको दम्बले तपाईँको चाहिँ नयाँ यस्तो चाहिँ अब सरकारहरू त कति आउँछ कति जान्छ ठुलो कुरा होइन।
हजुर, अब होइन, प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईको कुरा गर्नुपर्दाखेरि उनले जुन नक्सा पास, काठमाडौँ टावरको नक्सा पास गर्दा त्यहाँ चाहिँ गलत गरेको भन्ने कुरो आइराखेको छ, त्यो जुन आरोप लागेको छ होइन, पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको विषयलाई नक्सा पासको विषय लिएर अब त्यो त छँदैछ, तर त्योभन्दा अगाडि पनि कहीँ कतै आएको रिपोर्ट अनुसार होइन, विभिन्न सामाजिक सञ्जालहरूमा देखिएको कुराहरूलाई आधार मान्ने हो भने चाहिँ मानव अधिकार सम्बन्धी उल्लङ्घन गरेको कुराहरू पनि आइराखेको छ होइन।
त्यो कारणले गर्दाखेरि मेरो विचार के हो भने सत्ता निर्माण गर्नु। हजुर, रत्नपार्क बस पार्क, ठिक ठिक।
उहाँको खास नाम सरोज प्रसाद गुरागाई, तर काठमाडौँमा आएर चाहिँ सरोज गुरागाई, जुन अगाडि मानव अधिकार उल्लङ्घन गरेको घटना चाहिँ थाहा नहोस् भन्नको खातिर उनले प्रसाद हटाएर सरोज गुरागाई मात्रै लेखेको भन्ने कुरो पनि सामाजिक सञ्जालमा आएको छ।
नामै उ गरे है।
यो कहाँसम्म सत्य हो होइन, सत्य हो या होइन, त्यस्तो चर्चा आइरहेको छ।
त्यो के स्रोतले भनेका छन्। त्यो भएर यस्तो छ क्या, सुन्नु न, अघि नै मैले भने नि काम गर्ने क्रममा अनगिन्ती गल्तीहरू त कर्मचारीले गरिहाल्छन् होइन। अब तपाईँको चाहिँ बालेन शाहले भने जस्तै साँच्ची नै हो भन्ने हो भने त यदि उसको सत्ता हुन्थ्यो भने त उसले चेन्ज गरिदिन्थ्यो नि, केपी ओलीको मान्छे हुन्थ्यो भने उसले चेन्ज गर्थ्यो क्या। त्यो कारणले गर्दाखेरि सत्ताकै समस्या हो।
त्यही त हो, तपाईँको
र मैले सुन्नुहोस्, यसको मतलब कर्मचारीको पक्षमा म छैन, कर्मचारीको पक्षमा म छँदै छैन।
आफू अनुकूल नहुँदा
जो अहिले तपाईँको चाहिँ यो देश साँच्ची नै भन्ने हो भने नि, यो देश बिगार्नुको ठुलो प्रसादको कारण भनेको कर्मचारी तन्त्रमा हो क्या।
कर्मचारीले, तर यहाँनिर जस्तै आफू अनुकूलको नहुँदा कुलमान घिसिङलाई चाहिँ जबरजस्ती हटाइने होइन, जो एमाले निकट नभएको कारणले कुलमान घिसिङलाई जबरजस्ती हटाउने, अनि फेरि तपाईँको हटाउँदा हटाउँदै पनि आफू अनुकूलको कर्मचारीलाई चाहिँ त्यसरी राख्ने।
र यो देश बिगार्ने भनेको विद्वानहरूले हो। त्यही त मैले भन्दैछु, सत्ताको शक्ति नै त्यो हो। सुन्नु न, सत्ताभित्रको भएको राम इतिहास नै त्यो हो, राम कहानी नै त्यो हो, सत्ताभित्र भएको स्वादै त्यो हो त नि, के गर्ने त होइन। त्यो कारणले गर्दाखेरि मैले भने नि आजको हाम्रो अन्तर्वार्ता साँच्चै नै तपाईँको चाहिँ मैले भने जस्तै चाहिँ के हो भन्दाखेरि नयाँ शक्ति र नयाँ शक्तिहरूले सत्ता निर्माण गर्नुपर्छ, बालेन शाह र सत्ता निर्माण गर्नुपर्छ
ए
मात्रै हुन्छ है। त्यो कारणले गर्दा गर्दाखेरि कर्मचारीको पक्षमा छँदै छैन नि, बालेन शाहले चाहिँ बेठी गरेको भनेकै होइन नि, तर बालेन शाहको जग हल्लियो भन्ने मात्रै मेरो कुरा हो क्या होइन। जति इमान्दारिता भए तापनि आफ्नो सत्ता नभइकन कुछ नहीं होता है।
अब कुलमानलाई हटाएको विषयलाई चाहिँ के कसरी लिनुभएको छ यहाँले?
कुलमानको सवालमा चाहिँ सत्य बोल्ने कि के बोल्ने भन्ने कुरा हो। त्यो चाहिँ राजनीतिक फन्डा हो होइन। त्यसै पनि कुलमान घिसिङ दाईको चाहिँ 4-5 महिना कार्यकाल बाँकी थियो क्यारे, धेरै लामो पनि थिएन। अब कुलमान घिसिङको विषयमा धेरै भन्न चाहन्न, तर दुई तिन
होइन, तपाईँको यही 4-5 महिना नै हटाउनु पर्ने बाध्यता आइलागेको छ क्या सत्तालाई चाहिँ, सत्ता पक्षलाई।
सुन्नु न, यसमा यस्तो हो क्या, अरू केही होइन। अब सत्य बोल्ने कि नबोल्ने भन्ने कुरा होला होइन।
होइन, सत्य बोल्नुहोस् न, किन
यसभित्र सरकारको 3टा दलको सहमति छ, ल
माओवादीको पनि छ?
छ, आन्तरिक रूपमा छ। तर भोलि गएर यति म त भनिदिन्छु कि अब यो कुरा प्रचण्डले सुन्यो त यो फुच्चेले चाहिँ साह्रै कुरा बुझिरहेको छ भन्छ होला होइन। र प्रचण्डको चाहिँ बुझ्ने आन्तरिक तपाईँको चाहिँ कोर टिमको नेताले सुन्यो भने साह्रै केटो त गजबको बुझ्दो रहेछ भन्छन् होला। तपाईँलाई म भनिदिउँ, प्रचण्डको अन्तिम तपाईँको चाहिँ अब राजनीतिक सत्तामा जाने 84को मसला कुलमान घिसिङको एउटा शक्ति। र अहिले प्रचण्ड गदगद खुसी भएको छन्। सत्ताले कुलमान हटाएको बेला प्रचण्डले खुसीले गदगद भएको छ, कुरो बुझ्नु भएन, यति खुसी छन् उनी।
कुलमानलाई हटाएर फेरि इस्यु बन्यो नि त।
प्रचण्ड कोर टिमको मान्छे यति खुसी छन्, बाहिर आम जनताले त भनिहालेका छन् है। त्यो कारण सत्य कुरा बोल्दै गर्दाखेरि है यो भित्री रहस्य चाहिँ यस्तो हो होइन। र तपाईँको चाहिँ अब 84को मसला कुलमान हो। र कुलमान दाईसँग म भेटवार्ता पनि गर्छु, म भर्खर आउँदैछु। कुलमान दाईको सल्लाह चाहिँ मेरो भनाइ के हो भने नि, पहिलो नम्बर ठुलो दलमा यी दाई जाने हुन्न होइन, तिनको भरिया बन्नु मात्रै कुन ठुलो कुरा। अब कुलमान दाईको त बाँकी के भनौँ न, मन्त्री बन्ने हो। 84मा वरिसेभरि यिनी भनेको त ऊर्जा मन्त्री बन्ने हो, अरू त बनाउनु नै हेर्नुहोस्। प्रचण्डले चाहिँ ल है हजुर कुलमानजी, अब चाहिँ महाहाकिम तपाईँ त सफल व्यक्ति, तपाईँ चाहिँ पार्टी अध्यक्ष बन्नुहोस्, म चाहिँ अब यसो यसो चाहिँ के भन्छ सब चाहिँ वरिष्ठ नेता बन्छु भनेर बस्दैन होला पक्कै पनि। यिनी त एउटा तपाईँ कुलमान घिसिङ भनेको त एउटा तपाईँको चाहिँ यिनीबाट 15-20 सिट समानुपातिक आउँछन्, अनि ऊ प्रत्यक्ष जितिहाल्छ, उनी बढी भन्यो भने ऊर्जा मन्त्री हो। त्यस पछाडि फेरि यिनी रिटायर हो। यता अहिले चाहिँ ऊर्जा मन्त्रालय, ऊर्जा तपाईँको क्षेत्रबाट चाहिँ विद्युत प्राधिकरणबाट रिटायर गराइदिए। अब तपाईँको 84 पछि तपाईँको चाहिँ राज्य सत्ताबाट तपाईँको चाहिँ मन्त्रालयबाट रिटायर गराइदिन्छन्। अझै अझै चित्त बुझेन भोलि सभामुख र उपराष्ट्रपति पनि दिनुसक्छ होइन।
होइन, तपाईँको अहिले 4 महिना बाँकी रहँदाखेरि कुलमानलाई हटाउनुको कारण धेरैले के भन्छन् भन्दाखेरि अब कुलमान असार साउनसम्म उसको म्याद बाँकी, असार साउनमा चाहिँ तपाईँको नयाँ आर्थिक वर्ष सुरुवात हुने, आर्थिक वर्ष सुरुवात हुनुभन्दा अगाडि हिसाब किताब चाहिँ सबै मिलान गर्नुपर्छ, हिसाब किताब सार्वजनिक गर्नुपर्छ, हिसाब किताब देखाउनुपर्छ, बजेट तर्जुमा गर्नुपर्छ, विभिन्न चाहिँ आय व्यय देखाउनुपर्छ।
त्यो कारणले त्यही त मैले भने
राज संस्था आउने हो, अस्तिको 3 कुनेको आन्दोलनले त त्यही देखायो।
नेपालमा राज संस्था चाहिँ यो अलिक अप्ठ्यारो पाटो छ, यो इन्टरनेसनली तपाईँको हेर्दाखेरि पनि अप्ठ्यारो पाटो छ। इन्डियाको मकसद छ जसरी हिन्दू राज्य बनाऊ भन्ने, इन्डिया राजा चाहँदैन, फेरि हिन्दू राज्य चाहन्छ, अनि फेरि तपाईँको चाहिँ हिन्दू राज्य स्थापनाको निम्ति राजा चाहिन्छ है। अनि यो अप्ठ्यारो तपाईँको प्रकारको चाहिँ कारणले गर्दाखेरि इन्डिया पनि कता कता अप्ठ्यारो चाहिँ परेको छ अन्तर्राष्ट्रिय रूपमा। र नेपालको त यो पुरातनवादी सोच भएका त यो सक्रिय छँदै नै छ, तर राजा चाहिँ आउँदैन, राजा आउँदैन।
ए राज संस्था फेरि आउँदैन।
मैले फेरि पनि भन्न चाहन्छु, पहिला पनि मैले भनेको थिएँ, एउटा फेसबुकमा एउटा सानो अन्तर्वार्ता एउटा भनेर आएको थिएँ, झन्डै तपाईँको मलाई 1000 12 1500 यति मान्छेले गाली गर्नुभयो होला, त्यसमा केही समर्थन पनि आयो होला, गाली पनि आयो होला है। 60,000 समथिङले त्यो मेरो फेसबुकमा हेर्नु भएको छ क्या। मैले के भनेको थिएँ भने टिकटक र फेसबुकमा राजालाई हिजो 17,000को चाहिँ जनविद्रोह पछाडि, 17,000को चाहिँ आम नेपाली नागरिकको बलिदानी पछाडि राजालाई तपाईँको नागरिक बनाएर जङ्गल पठाइयो। अब फेरि राजा बन्ने कुचेष्टा गरिन्छ भने अनागरिक बनाएर काशी पठाउनु पर्छ मैले भनेको छु। यसको मतलब के हो भन्दाखेरि यदि राज संस्थाको परिकल्पना गर्नु लोकतान्त्रिक अधिकार हो, तर राजा आफै चाहिँ फेरि अरूले परिकल्पना गर्ने, फेरि तपाईँले राज संस्थाको परिकल्पना गर्नु तपाईँको लोकतान्त्रिक अधिकार त्यो पाउनुहुन्छ, तर राजा आफैले फेरि म राजा बन्छु भनेर कुचेष्टा गर्यो भने अनागरिक बनाएर यिनलाई काशी पुऱ्याउनुपर्छ। यति कुरा चाहिँ हो।
तर अस्ति आन्दोलनमा त मान्छेको ज्यान गयो त्यहाँनिर, हुल हुज्जत भयो, भिडन्त भयो, मुठभेड भयो, गोली चल्यो।
त्यसको लागि विद्रोह चाहिँ हुन्छ। अब त्यो आन्दोलनलाई चाहिँ कसरी परिभाषित गर्ने भन्नु न? आन्दोलनले के भन्ने? त्यो आन्दोलन राजा फर्काउने आन्दोलन भन्ने कि मान्छे जलाउने आन्दोलन भन्ने कि घर जलाउने आन्दोलन भन्ने कि चोर्ने आन्दोलन भन्ने कि के आन्दोलन भन्ने त्यो है?
होइन, तपाईँले त्यति बेला भाट भटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले त दुर्गा प्रसादलाई गुन्डाको नाइके नै भन्नुभयो नि।
देखियो त्यस्तै होइन, देखियो त्यस्तै।
भने त्यो लेभलबाट अथवा मिनबहादुर गुरुङको लेभलबाट त्यतिकै केही नबुझी त बोल्नु भएन होला।
अब होइन, आम ना मैले भने नि म चाहिँ त्यो के भन्छ पिउँसो, त्यो चाहिँ
आफू अनुकूलको मान्छे ल्यायो भने चाहिँ अनि तपाईँको बाँकी रहेको बक्यौता जो छ नि उद्योगीहरूसँग त्यो बक्यौता उठाउँदा पनि कमिसन लिन पाइने होइन, अब मिलिसक्यो भनेर देखाउने तर कमिसन लिएर त्यो बक्यौता मिलाउने, यी कारणले गर्दा चाहिँ आर्थिक वर्ष सुरुवात हुने भएकोले कुलमानलाई हटाएर आफू अनुकूलको मान्छे ल्याएको भनेर धेरैले टिका टिप्पणी गर्छ, धेरैले भन्छन्, यो हो कि होइन?
सरी, यो चाहिँ पिउँसो सुन्नु, त्यो चाहिँ यसभित्र केही हदसम्म पिउँसोको हिसाबमा सत्यता होला यस सर्टेनमा क्या। वास्तवमा तपाईँले के भन्छ दिपक खड्का छ नि, मलाई लाग्छ आर्थिकमा त्यत्रो तपाईँको चाहिँ कटिङ गर्नुहोस् ल, दिपक खड्का सुन्नुभयो, दिपक खड्का तपाईँको त्यत्रो आर्थिकमा कमजोर त मलाई लाग्दैन पहिलो नम्बरमा। त्यत्रो पहिला चाहिँ तपाईँ कता कता श्रेष्ठ मिलाएर चाहिँ अरबौँ करोडौँ हानिसकेको मान्छे, विद्युत प्राधिकरणबाट हान्नु पर्दैन पहिलो नम्बरमा तपाईँले बुझ्नु पऱ्यो। दोस्रो नम्बरमा के हो भने तपाईँहरूले भने चाहिँ केही व्यक्तिहरूको त्यसमा स्वार्थ हुन्छ आफ्नो ठाउँमा छ, तर तपाईँले यति के कुरा बुझ्नु पऱ्यो भने अहिले कुलमान हटाउनुको पछाडिको कारण भनेको राजनीतिक फन्डा हो र केही पनि होइन। र तपाईँको चाहिँ 84मा मलाई लाग्छ यही गतिमा जाने भने फेरि एमा कम्युनिस्टहरू वामपन्थीहरू एकीकृत भएर शक्ति निर्माणको निम्ति यो गरेको हुनसक्छ होइन।
माओवादी।
अब 84 पछाडि के थाहा त अब त्यो कारणले गर्दाखेरि
तर यस्तै हो भने माओवादी फेरि पनि एकपटक शक्तिमा आउने हो कि भन्ने सङ्केत पनि देखियो होइन?
शक्तिमा त पहिलो शक्ति त भन्दै भन्दैन, तर एमालेसँगै तपाईँको फेरि अब चाहिँ मिलेर 84मा बहुमत सरकार बनाउन सक्छ यिनीहरूले। र तपाईँको चाहिँ ठुलो कुरा के हो भन्दाखेरि कुलमान घिसिङले अब गर्ने के भन्ने कुरा हो। अघि नै मैले भन्थेँ पहिलो नम्बरमा ऊ कुनै ठुलो दलमा जानु भएन, दोस्रो नम्बरमा तपाईँको चाहिँ आफै एउटा पार्टी निर्माण गरेर बरु नयाँ शक्तिहरूसँग मिलेर होइन। अब के भन्दाखेरि उनी त आफै चाहिँ सफल व्यक्ति हो क्या, सफल व्यक्ति असफल व्यक्ति हुन्छ नि त। सफल व्यक्ति भएको कारणले गर्दा जस्तै हर्क साम्पाङ भए, हर्क साम्पाङ फेरि सफल व्यक्ति हो नि। हेर्नुहोस् है, अरू मेयरको विषयमा म अध्ययन गर्दिनँ, बोल्दिनँ सफल असफलको विषयमा, तर हर्क साम्पाङ फेरि सफल व्यक्ति हो। सफल व्यक्ति कसले भन्छ भने नि, जस्तै केपी ओली त असफल, पटक पटक असफल प्रधानमन्त्री हो नि त होइन। के ल्याउँछु भने ग्यासमा घर घरमा ग्यासको पाइप रेल ल्याउँछु भने, सुखी नेपाली समृद्ध नेपाल भने के के भने, तर काम त फुइँ भएन नि त, भएन नि त, सिङ्गो भएन नि त। त्यही भएर असफल प्रधानमन्त्रीहरू नेपालमा धेरै छन्, तर मेयरको सवालको हिसाबले गर्दाखेरि सफल मेयर चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङको काम चाहिँ मिल्छ।
कुलमान घिसिङ पनि ऊर्जा क्षेत्रमा सफल व्यक्ति, आफ्नो कार्य क्षेत्रमा, आफ्नो प्राइभेट एरियामा र हर्क साम्पाङ पनि सफल व्यक्ति। किन भन्दाखेरि म पानी खुवाउँछु भनेको थिएँ नि त, पानी।
म खुवाएँ।